उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। अनि म चाहिँ यत्तिकै झ्याल लगाइरहेको थिएँ कि के गरौँ के गरौँ भइरहेको थियो। अनि बारीमा आएर भिडियो बनाएको कि मेरो कपाल देख्न सक्नुहुन्छ। अनि मेरो काटा कपाल नै ठुलो छ नि त, त्यही भएर। अनि के गरौँ के गरौँ भइरहेको थियो, बिहानबाट झ्याल लगाइरहेको थियो। अनि म चाहिँ यताउता हिँड्दैछु कि, अनि कता कता हौ कता कता। अनि आज चाहिँ म कहीँ नै जानु, घरमै हुन्छ मेरो भ्लग आज दिनभरिको। सो गाइज पुन्तुरु हेर्नु, ए रिसु, तपाईँहरूको केटीको नाम कसो? अब फेरि चल्ने कि यस्तो चकचके छ कि यसलाई त बुढा खोजिदिनु पऱ्यो। हा, यत्रो वर्ष भइसक्यो अझ एउटा बुढा खोजेको छैन, आउनै दिँदैन बुढालाई त, भुके भुके गर्छ नि होइन। नो नो नो, देऊ देऊ, उसलाई बुढा खोजिदिनु भने कि त्यही भएर मक्खै बाजे कम छ। रिसु, ओ के हो? ओ यो कुकुरको बच्चा जस्तो पनि देखिँदैन कि स्यालको बच्चा जस्तै छ नि। ले पाउँदै पाउँदै, गुड, राम्रो बुढा पाइस् ल। खै अहिलेसम्म बुढा पाएको छैन। यो केटी हो कि केटी? नुहाएकै छैन, गना डुङडुङ द मन पर्दैन। यो यस्तो चल्छ, यसलाई फुकालिदियो भने मलाई सबै फोहोर बनाइदिन्छ। सब मान्छे मान्छेमाथि चढ्छ, कहिले पनि छोडेको छैन नि त यसलाई। जान्छ अनि त्यो कुहिएको कुहिएको के के खाएर आउँछ। अहिले मक्खै बनाए होइन बा, अनुहार पनि नो, हात मात्रै यतिकै दिइराख्ने भने नो नो। न त्यस्तो चकचक चकचक हुँदैन है, चकचक हुँदैन। अहिले सबै फोहोर बनाइदिन्छ यसले मलाई। के भन्नुभएको?
काटेर उता जाने भनेको
के काट्नु भयो?
यो ब्रोइलर हो, हब्बड।
ब्रोइलर हब्बड। दाइले चाहिँ यता काट्दै हुनुहुन्छ।
त्यसरी सजिलो होला है, त्यसरी सजिलो।
त्यहाँ एउटा दुइटा थियो, एउटा चाहिँ यहाँ छ, बाँकी कुखुरा यहाँ छ। कतिवटा 7-8वटा छ। कस्तो झ्याल लाग्यो मलाई त। आमै के हौ?
माछा हेरेको यसको पालेको माछा।
ए पालेको माछा, माछा दाइले मारेर लिएर आएको नि त। अनि सानो बाबुले चाहिँ अब यस्तो त नि घरमा देखाउने हाँस पनि छ कि गाई। अहिले चाहिँ थुनेर राखेको छ हाँस आमाले। ओ यहाँ चाहिँ ठुल्ठुलो भाले भाले भाले, तपाईँहरूलाई चाहिन्छ भने लिन आउनुहोस् है। किलो कति छ खै? 800 जस्तो लागिरहेको थियो मलाई। अब ब्रोइलर कुखुरा हाँस खाएर अगाडि छ। अनि यहाँ बस हल्ला गरेर राखेँ के। So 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 so.
तल हुन्छु खोज्दा रहेछ, तल हुन्छु खोज्दा
हाँ? यो ठुलो दाइ हो के? कहाँ चढ्ने हो र कहाँ? हाम्रो प्लान्टहरू तपाईँहरूलाई देखाइदिउँ। यहाँ मखमली फुल भन्छ नि। मैले यो कि यो वाला कस्तो राम्रो लाग्छ मलाई, ठुलो भएपछि फ्यार्र फुल्छ नि त। अनि मलाई मजा राम्रो लाग्छ, राम्रो। यता चाहिँ टुलुक्क घाम लागिसक्यो बिहान बिहान। म त मेरो घर त यता चितवन हो नि त, चितवन चितवन।
के अरे उर्मिला, हाम्रो घर फेरि के के सुगा थियो कि दिदीले लिएर जानुभयो। नाक छेडे हौ नक्कली भए नि उर्मिला, ए उर्मिला भन्न रूपली भन्छ के भन्छ खै। यसले दाना खायो कि सानैबाट दाना खाएर हुर्केको, यो चाहिँ फट्याङ्ग्रै खाएन यसले, दानै खाएर हुर्क्यो यो होइन। कति मोटो छ कि, यसलाई दाना चाहिन्छ, भात पनि चाहिँदैन, दाना भए नि हुन्छ। तपाईँहरूलाई एउटा कुरा देखाउँछु कि म होइन, यता आइज न। यसले नि मेरो जस्तै कपाल बनाएको क्या है, हिजो मैले बनाएको, यो रोएर मलाई नि त्यस्तै चाहियो रे। यसलाई हेर्नुहोस्, पछाडि फर्किन देखाइदिएन। हामी दुइटै कहाँबाट आएको? अफ्रिकाबाट नि होइन, अफ्रिकाबाट आएको हामी दुईजना। मैले चाहिँ यस्तो बानेको छु नि त। ए पारा भन्
या पारा पारा।
पारा। मेरो चाहिँ दिदीको छोरी हो क्या, दिदीको छोरी, दिदीको छोरी। तपाईँहरूलाई माछा देखाउँछ है, हाम्रो सानो बाबुको माछा पालेको रे। यस्तो छ अब। यहाँ कति बस कराएको हो कि गइहाल्नु नि छिटो, झ्याउ लाग्ने होइन। कता जाने नानी अब?
कता जाने हामी? ऊ त्यो फुलबारी जाऊँ न।
कता? मलाई झ्याउ लाग्यो कि, अनि मलाई के गरौँ के गरौँ भएको न। अवस्थामा भ्लग बनाउँदै भ्लग बनाउँदै यस्तो घाम चर्क्यो अनि बिहान बिहान 8 पनि बजेको छैन। अनि अहिले नै फुल फुलेर सकिन लागिसकेँ।
हामी फुल फुलेको बारीमा आइसक्यौँ।
अँ ल त भ्लग गर्न त ल, यसरी समात है ल, यहाँ एउटा हातले मात्रै, अलिक टाढा राख मोबाइल ल। हिँड भन्दै हिँड, के के भन्ने हो?
हामी घुम्न जान लागेको रहेछु।
ओ रेसु आएको, रेसुलाई देखाइदिनु यसरी यसरी। ऊ रेसु आयो, रेसु आयो, ल छोडिदिइसक्यो रहेछ ल। यसरी गरेर ल, यसो समात, रोक्ने, यहाँ समात ल, म सिकाउँदैछु कि भ्लग बनाउन।
हामी हिँड्दैछौँ कता घुम्न गएको हजुरहरूलाई थाहा छैन। त्यही आमालाको बुट्टामा आउनु हो।
को को जाँदैछौँ, को को जाँदैछौँ भन्न, आन्टी र म जाँदैछौँ भन्न।
आन्टी र म जाँदै हामी बजेको घरमा पुग्यौँ एकैछिन।
कहाँसम्म जाने?
अब ऊ त्यहाँ पुग्छौँ होला, ऊ त्यहाँ फुपू घर पुग्छौँ।
कता?
आमालाको बुट पनि पुगिसके।
अमला बुट कहाँ छ र?
ऊ त्यहाँ के,
कहाँ?
ऊ त्यहाँ।
ए अमला बुट त चिने रहेछ, मलाई त थाहै छैन।
ल हामी खोसाबारी आइपुगेछौँ।
अनि तिम्रो नाम भन, म कहाँ बस्छु भनेर नि भन।
मेरो नाम हो खुसी कुमार।
यता सुन भन्न।
म
अब यताबाट जाउँ।
ल ल म गएर,
भन्न भन्। के अरे खुसी कुमार?
मेरो नाम खुसी कुमार, मेरो जाइकन समात्नु मेरो देखि।
अलि माथि गर मोबाइल। अनि
ल अब आमालाको बुट टिप्दैछौँ। हेर्नु आमालाई टिप्यो
अमला टिप्न कहाँ
यतै।
झ्याक्सी छ, झ्याक्सी छ के यस्तोमा कहाँ जाने, सर्पले टोक्छ छैन। झ्याक्सी छ यस्तोको बेलामा नि अमला टिप्न जानु रे कि, अनि सर्पले टोक्यो भने के गर्ने होइन?
बाबा माथि कराएको हो र कुखुरा पनि हामी पनि चढ्दैनौँ न त। आमा उही बिहान वन बिरालो उता गयो, उताको घरमा।
हाम्रो उ त्यो होला।
सानो रोटी
गाइस, म त मासु पकाउन लागेको होइन, मासु ज्वाइँ पारिसकेको छु मैले चाहिँ आज उतापट्टिको बस्नु क्या।
रोटी दिनु न,
गइ चिन्ता मासु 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 पकाउँदैछु मासु।
रोटी हेर्नु त। आन्टीलाई मलाई रोटी पनि दिएको छैन। लाइक कमेन्ट नगरिदिनुहोस्।
होइन होइन, आएपछि दिने हो। उता कस्तो जानेको चाहिँ मासु पकाउँदै क्या, भाउजूले भ्याउनु भएन, त्यो भाउजू चाहिँ ड्युटी जानु भयो नि त, अनि मैले पकाउनु पर्ने भयो।
ल्याउनु न।
सो सबै रेडी नै छ।
हिजो पकाउनु भन्थ्यो नि त, अनि हिजो रोक्न, अनि हिजो चाहिँ माछा पकायो।
जानु न।
अनि अहिले चाहिँ मासु काट्नु भइसक्यो, अघि नै पनि देखाइसकेको छु मैले। अनि कस्तो फोहोर गरेको यो ग्यास, त्यो माछा ए माछा मासु यहीँ पोलेर झन् कस्तो फोहोर गर्यो यार।
हेर्नु त यहाँ टमाटर छ, म एउटा टमाटर खाइदिन्छु होस्। हजुरलाई पनि लाइक गरिदिनुहोस्, खाएको मान्छेले लाइक गरिदिनु ल है।
खाइ ल, छि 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 छि, खान लाग्यो होइन, खान लाग्यो, खान सकेन।
खाए ल।
गाइसहरू पकाइसकेपछि देखाउने छु म है त। सो हामी चाहिँ दिदी भेना चाहिँ घर जाँदै हुनुहुन्छ। मसँग पैसा आएन के, निशा लिएर आइदिएर के। चल
त्यो पुगेन र त्यसले
पुगेन र लागेन र राम्रोसँग।
ल गरम।
नानीले कति राम्रो देख्यो, अगाडि हिँड्नु त ल, यता हेर त, उताली यस्तो घाम चर्केर।
गाइज हामी घर जान लागेको आज, माइतदेखि अब घर जाने, के गर्ने, माइतमा लास्टै रमाइलो भयो भन्नै नपर्ने भयो।
कस्तो भयो माइतमा?
अब हामी बाटो लाग्यौँ,
कहिले आउँछिस्?
जन्म घर छोडेर कर्म घरतिर लाग्यौँ गाइजहरू। के गर्ने छोरी मान्छे यस्तै हो, जान पर्ने रहेछ।
जानु पर्छ, तिहारमा आउँदैन?
तिहारमा आउँदिनँ होला।
नानीको त्यो तलको त्यो भित्रको त्यस्तै हो,
होइन अलिक सोही क्या क्या हो कि
बिच्चा होला त्यही भएर। ल गाइज हामी चाहिँ जाँदैछौँ, घाम लाग्यो यस्तो होइन
काकी, ल बस्नु है, हामी गयौँ। सोह्रमा नआउने ए खै मिल्यो भने आउने हो के रे।
के अरे गरुङ्गो भयो
मेरो लाउरे बुढा अगाडि अगाडि छ,
लाउडे बुढा ढुङ्गामा अब कसरी लाउरे चाउरे भइसक्यो। ल
घर आएर चाउरे भइसक्यो लाउरे त
सबले सेतो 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 सेतो, यसले मात्र रातो लाखा, पिङ्क कलरको लाखा। झन् बाउ छोरा झन् स्याह होइन, पाइन्ट र माथि टी सर्ट लाखा होइन।
छोरीले मात्रै।
आज त यस्तो घाम लाग्यो कि
छोरालाई पनि उडाउनु न छाता।
मलाई देऊ पैसा धेरै भयो भने
के
मलाई देऊ त, मलाई देऊ। कति देखायो खै, कति दियो मामाइजूहरूले?
के अरे नि माइजूलाई खुल्ला खुल्ला बनाउँथ्यो भनेको, अनि 150 दिनुभयो, अनि मामाले 20 रुपियाँ दिनुभयो।
यति धेरै पैसा पाइछ यसले त। ओ अँ यस्तो पैसा पाइन्छ के यहाँ त।
मामा घर आएछ है,
अँ घरिघरि घरिघरि फर्केर आउला फेरि पैसा दियो भनेर, घरिघरि फर्केर आउला फेरि पैसा दियो भनेर।
मेरो अरू पैसा हराएको।
आउँछु भन न।
पैसा
राखे खुत्रुकेमा
ल मामा माइजूलाई यहाँ भन्न त, यहाँ भन् त देखिन्छ,
ए
मामा माइजू अनि मलाई धेरै दिनु पैसा अबदेखि भन न।
भन् त छिटो।
मामा माइजू, मामा हजुरले मलाई 1000 रुपियाँ दिनु।
अँ 1000 रुपियाँ दिनु कहिले?
2000 2000 2000 दिनु।
2000?
ए होइन 10,000।
माइजूले कति दिने नि?
50 रुपियाँ।
ए भान्जा भान्जीले यति धेरै डिमान्ड गर्छन् के, अब दिँदैन अब।
भाइजूले अब मलाई 500 दिनु।
500 दिनु।
आमा खुर्सानी हेर्नु न,
सबै सेतो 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 खुर्सानी
आमा साग तिजमा छरेको हेर त, म आउँदाखेरि छरेको थिएँ ठ्याक्कै।
साग त यहाँ त खाने भइसक्यो। भेनाजुहरूले यहीँ गाडी पाए यार, कार पाए उनीहरूले झन्।
अगाडि पछाडि हिँड्दा
बाई बाई, म चाहिँ छाता लिँदैछु कालेर म। अटायो, अगाडि जानु अगाडि। ल बाई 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 बाई, ल राम्रोसँग जानु। गए तिनीहरू। गाइस म चाहिँ घर फर्किसकेँ दिदी भेनाहरूलाई पुऱ्याएर। कार आयो, कारमा जानुभयो, तर बस उठाउनु भएको थियो अनि भाडा पनि सेम थियो। गए छिटो सजिलो पनि हुन्छ भनेर आज यस्तो सन्चै भएको छैन कि, सन्चै भएको छैन, पेट दुखिरहेको किन हो खै। ओइ अल्छिनी, ओइ त भाँडा धुनु पर्दैन, ल्याइदिएन, फुडी सुतेर बस्यो। सुत्छु अघि नै एउटा भनेको। घर आइसकेँ। भेनाजुको मोबाइलमै छ होला नि, भेनाजुको मोबाइलमै छ होला नि। अनि घर आएँ।
सो गाइस, म पनि फेरि भान्सामा आइसकेको छु। अनि मलाई चाहिँ यस्तो आज सन्चै भएन किन हो खै, मुडै अफ भएको छ। अनि के के पेट दुखिआयो कि मेरो फेरि। अनि आज त बिहान म बिजी भएर भिडियो बनाउन पनि पाइनँ। म तरकारी बनाइसकेपछि मासु बनाइसकेपछि देखाउँछु भनिरहेको थिएँ, तर म यति बिजी भएँ गाइस, दुईचोटि मासु पकाएको, यति मान्छे आज मान्छेहरू बिजी थियो नि त, पाहुनाहरू थिए कि दिदी भेनाजुहरू थिए। अनि दिदी भेनाजुहरू पनि जानुभयो। अनि दिनभरि सुतेर बसेँ, टाउको दुखिरहेको थियो। अनि अब खाना देख्न सक्नुहुन्छ, यसमा चाहिँ दाल बसालेको छु, यसमा चाहिँ भात, अनि आज चाहिँ करेलाको अचार खाने हो कि। साली ए तपाईँहरूलाई मैले हाँस देखाउँछु भनिरहेको थिएँ। यी 10वटा छ हाँस, 10वटा सानो सानो हाँसहरू छ के, सानो सानो हाँसहरू छन् यहाँ। अनि हाम्रो दाइ चाहिँ ससुराली जानु लाग्छ। के छ कुनी, अबे कति गरौँ न हो, के हाल्यो नि यिनीहरूले, के हाल्यो यस्तो गरौँ दाइ, के हाल्नु भयो र यस्तो गरौँ? आमामा, यिनीहरूले पक्कै के लिएर जान्ला है यिनीहरूले ससुरालीमा। यिनीहरू कालेहरू ससुराली जान लाग्छ। अनि
कति गलुङ्गो है।
तर बुकहरू हो।
बुक छ, जुत्ता छ, अनि कपडा छ।
आमामा, कसले बोक्ने त्यत्रो?
अनि ड्याडीले।
अनि तपाईँहरूले फुलहरू त देखाइसकेँ सबै, मैले यो सिजीबाट चोरेर लिएर आएको, सिजीबाट, सिजीबाट, अनि सिजीबाट, सिजीबाट, सिजीबाट टिक्का लगाउने मान्छे होइन।
यतै बस्ने हो।
कता यसरी नै होइन?
हुन्छ होला, यतै
मामाले कता अनि कसरी राख्नुभएको? बाबाले त यसरी नै लगाइदिनु भएको थियो।
आमा उतापट्टि होला नि,
यसरी नै, यसरी नै, यसरी नै है।
यसै लगाएको क्या।
होइन? अस्ति मलाई अर्कै लगाइदिएको थियो, आफू उता बसेको थियो।
घरि उता भन्छ, घरि यता भन्छ, पहिलोचोटि हामी यतै लगाएको नि त कान्छ।
ल यसरी नै हो त्यसो भए, मलाई थाहा छैन। जसरी लाग्दैन मैले टाउको थापिहालेँ कि र मैले के गर्ने। कहिले यता हुन्छ, कहिले यता हुन्छ, कहिले यता हुन्छ, के भन्छ के भन्छ होइन। फेरि म तपाईँहरूको रेसु ठाउँमा आइसकेको छु। हेर हेर न हेर बा, करके करके नजर करकियो। यसको बस्ने style, oh my god, oh my god, oh my god. ए चल्छ कि छुनुहुन्न कि चल्छ यो? तँलाई बुढा खोजिदिन्छ अरे। नक्कली, यो कम नक्कली छ यो। बिहान छोडिदिएको यसलाई, यो नक्कलीलाई, यो फुडीलाई फुडी भन्न आउँछ गाइस, के गर्ने। नक्कली हो नक्कली। यसलाई उतो चाहियो, बुढा चाहियो, बुढा बुढा बुढा। आइज आइज आइज, उता जाऊँ, आइज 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 आइज, चो चो यसो चो चो जान आँटे। आइज उता जाऊँ, घुम्न आइज। यसलाई मैले घुमाइदिएको छैन क्या, अनि अरू बेलामा आएको बेलामा मैले घुमाइदिन्छु सिक्री खोलेर। अनि हिजो अस्ति त पानी परेको थियो नि त, अनि कस्तो अनि झ्याउ पनि लगाइरहेको थियो। ल हेर यहाँ हाँस जान्छ भनेर यसरी बेरिदियो। अनि यो चाहिँ हाम्रो धान हो, मैले बिहान पनि यही भिडियो बनाएको थिएँ। पाकिसकेको छ यहाँ त धान पनि, धान पाकेछ, पानी परिरहेछ, सायद तिहारपछि हुन्छ होला। अनि आएँ म, जो गाइस दाल चाहिँ बाक्लो भइसकेको छैन, यसलाई मैले पातलो गराउँछु। यो दाललाई उमाल्छु मैले, फेरि उमाल्नु पर्यो नि। सो होइन, अरूले त अब अरूको बारेहरूमा नि भन्छ नि त, अनि म चाहिँ अलि आफ्नो जे छ म त्यही भन्छु। सो अरू चाहिँ यस्तो कुराहरू बनाएर भन्न आउँदैन कि मलाई फेरि। अनि म आफूले के के काम गर्छु भनेर मात्र देखाउँछु र अरूको बारेहरूमा नि बोल्दिनँ। अनि अहिले चाहिँ मेरो साउन्ड चाहिँ ठुलो आइरहेको छ होला होइन, त्यही हो, मेरो साउन्ड ठुलो आएको, मैले सुनिरहेको छु मैले म बोलेको भोइस। किनकि अब काम गर्ने ठाउँमा धेरै ठुलो स्वरले बोल्नु मन लाग्दैन कि, अनि अरूले सुन्छ नि त, अनि नराम्रो हुन्छ काम गरिसकेपछि। अनि अब अरूको काम गरिसकेपछि त्यस्तो यो भ्लग बनाउने काम त हुँदैन नि त, त्यही भएर अनि अलिकति म बिस्तारै नै बोल्छु के, घरमा त यति बेसरी बोल्छु कि कसैले केही भन्दैन। मैले त लास्टमा झान हाल्छु कि अगाडि हाल्दिनँ, त्यो महु बास्नै आउँदैन क्या। सो लसुन चाहिँ केलाएर राखिसकेको छ, मैले यसमै पानी थपिदिन्छु। अरूले चाहिँ पानी तताएर हाल्छ होला छुट्टै, तर मैले यसमा छुट्टै पानी हाल्छु। अनि त्यही छ नि के, मैले पानी थपेको गाइस, पानी पानी। सो गाइस मेरो दाइको मामा घर गइसकेको छ, यति ठुलो ब्याग बोकेर, तर त्यसमा चाहिँ के रहेछ भन्दाखेरि बाबुको किताबहरू, यसको चाहिँ यो डुङ्गा, यसको जहाज। के भनेको, के भने समात छिटो, यसले के भनेर समात छिटो, बुमु आऊ दिदी आऊ भन त, दिदी भन, दिदी भन, दिदी भन। यसको डुङ्गा सुटकेसमा हालेर यसलाई विदेश पठाइदिने अब। मजा छ। अब यसलाई कता कता डुलाउने हो है, यसलाई मैले यस्तो झाडी झाडी डुलाइछु। हाँसेको यो नुनो गर्छौ? सो गाइस आजलाई भिडियो चाहिँ यति नै हुन्छ है मेरो। अब सो बाई बाई, तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अगाडिबाट
हेलो गाइज, welcome छ मेरो फुपू दिदीको भ्लगमा हैन। आज चाहिँ हामी चटपटा खान जानु आँटेको कि हैन, कति दिनपछि चटपटा खान जानु आँटेको।
तर मैले हिजो खाएको, तर त्यो बनाए जस्तो भएन, दोकानमा बनाए जस्तो हुँदैन क्या होइन।
अनि आज हामी चटपटा खान जानु लागेको साथी घरमा। कहाँ अरे?
कसो मेरो साथीको घरमा साइमा दिदी
उहाँ साइमा दिदीको घरमा जानु आँटेको। हामी साइकलमा साइकल चलाउँदैछ उहाँ हिरोनीले, हेरिदिनुहोस् होला।
अगाडि बस आउने हो क्या।
अगाडिबाट बस आउँदैछ होइन।
अनि हामी चाहिँ यताबाट नि अटो आउँदैछ, अटोहरू, अनि यताबाट नि बस आउँदैछ गाइज होइन। यहाँ चाहिँ पिङ छ गाइज, देख्न सक्नुहुन्छ दसैँको पिङ। तर दसैँ ससै सकियो आजबाट, हामीले पिङै खेल्न पाएन गाइजहरू।
हामीले खेलेको छैन।
तपाईँहरू चाहिँ खेल्न आउनु होला है हाम्रो घरतिर, योसँग पिङ खेल्न आउनु होला है गाइज।
म सक्दिनँ, म मचाउन।
मचाउन सक्दैन अरे। अब हामी चाहिँ
कस्तो राम्रो बाटो छ नि है हाम्रो यो,
कस्तो राम्रो बाटो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर।
दामी बाटो छ नि।
आज चाहिँ भ्लगहरू यसो ढिला आउन सक्छ होला, किनभने आज हामी यसो टिकटक गराएको थियौँ कि चटक पारेको थियौँ दुईजना दिदी बहिनी। त्यो
टिकटकमा गएर हेरिदिनु होला।
टिकटकमा गएर हेरिदिनु होला, टिकटकमा गएर हेरिदिनु होला।
टाढोबाट ल।
मैले पनि हाल्छु मेन्सन गरेर, त हेर्नु होला। मेरो आइडी चाहिँ रोजी 066 छ है। अनि हामी चाहिँ अब लगभग लगभग चटपट खाने ठाउँमा पुग्न आँटिसक्यौँ भनौँ होइन। अनि हामी चाहिँ चटपट खाने ठाउँमा पुग्न आँटिसक्यौँ। अब हामी धेरै छैनौँ, अब 1-2 मिनटमा पुग्छौँ। यहाँनिर चाहिँ हामी चटपट खाने हो होइन।
पछाडि मेरो बाल।
अब हामी चाहिँ गाइज फाइनली अब चटपट खान जाँदैछौँ। चटपट खाने ठाउँमा तपाईँहरूलाई पनि देखाउँछौँ। अहिले चटपट खाने बेलामा भेटौँला। Bye guys.
म चाहिँ आइसकेको थिएँ होइन साथीको पसलमा, अनि साथी चाहिँ घर रहेछ के, अझै म पसलमा छु रे, छिटो आइज भन्ने, अझै घर गइसकेको रहेछ। अनि त्यहाँ सबै रक्सी खाने मान्छेहरू रहेछ, त्यहाँदेखि चिनेकै मान्छेहरू हो। अनि फेरि एउटै ड्रेसमा फेरि जहाँ पनि हिँडिन्छ होइन। मेरो साथी घर चाहिँ त्यहाँ हो, अनि पसल चाहिँ पछाडि छ।
देख्न सक्नुहुनेछ
आइसक्यो, तर नाइट भएर अलिकति भ्यू राम्रो आउँदैन नि त, मेरो मोबाइल पनि राम्रो छैन। अनि पछि तपाईँहरूको साथ सपोर्ट भयो भने आइफोन किन्छु कि म। साथ सपोर्ट दिनु होला होइन। अनि पछि
गाइज। सोम मायालाई एकदम साथ सपोर्ट दिनु होला उहाँले, अनि राम्रो आइफोन किनेर तपाईँहरूलाई
अनि बल्ल म भ्लगहरू अलि राम्रो बनाउँछु कि, अनि अहिले राम्रो छैन नि त। मेरो अर्को साथी घर त्यहाँ, ऊ चाहिँ विदेश गइसकेको छ।
रेसमा
अहिले म उसैको बोरेर आएको, अनि यहाँ आइसकेको छ है त। ल के रे नाम के हो साइमा? ए हिरो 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 टोक्ला जस्तो गरेर मलाई छुम कि नछुम। अब साथी घर आएको, साथी चाहिँ बिजी छ, अब अँधेरोमा आगो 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 बाल्दैछ पाहुना अरे। अब हामी चटपट नखाइकन जाने बानी, भोलि आइज भन्नु।
चटपट खान आएको गाइज।
कहिले काहीँ आजभन्दा बानी भयो, अलिअलि बानी भइसक्यो।
यहाँ हामी बाटो बाटो त्यो कपडा किन्न जाने बेलामा
ऊ चाहिँ बिजी छ कि, अनि अब भोलि आइज भन्यो।
हामी के बजारमा के कपडा किन्ने बेलामा है भ्लग बनाए जस्तो गरेर भिडियो बनाइदिन्छौँ, अनि उसले भ्लगको नाम के हो नि भनेर सोधिदिन्छ, अनि हामीलाई त डिस्काउन्ट दिनुपर्छ भनिदिन्छु। अनि ए ल ल भ्लग हाल युट्युबमा, म हेरिदिन्छु, लाइक कमेन्ट गरिदिन्छु, सस्तोमा दिन्छ मिलाएर भन्छ क्या।
अँधेरो भूत जस्तो देखेँ तर हामी चाहिँ गाइज। गाइज हामी चाहिँ फर्किसकेछौँ होइन। अनि साथी चाहिँ बिजी भएर अनि भोलि आइज है भने साथी भोलि अब
गाइजहरू मलाई यहाँ चटपट खुवाउँछु भनेर काँक्रामा टारिदियो के, काँक्रा एक पिस दुई पिस खाएर चटपट खुवाउँछु भनेर लिएर आएको, म घरमा भात छोडेर आएको साथीहरू, मासु भात।
त्यस्तो त होइन है, मैले तर खुलाउँछु भनेर नि लिएर आएको, त्यस्तो चाहिँ म गर्दिनँ।
ओइ चुप,
अझ मैले पान चाहिँ बोकेर लिएर आएको।
चटपट त खुलाउँছি, तर हामीलाई अहिले उसको साथी नि बिजी भयो दिदी, अनि त्यसपछि रात नि भयो, अनि हामी भोलि आउँछौँ भनेर आएको।
होइन। ल अब आज चाहिँ भिडियो यति नै, तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा सो धेरै धेरै धन्यवाद।
तर।
र लाइक चाहिँ गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। हस् त बाई बाई। म चाहिँ यता यस्तो बाटोमा छु कि स्वर्ग जाने बाटोमा छु कि, हाम्रो घरतिर जाने बाटो जान्छ कि यो बाटो फेरि, त्यही भएर ल हस् त बाई बाई। यता चाहिँ अँधेरो छ।
Thanks for watching. Please subscribe.